राष्ट्रिय तथ्याङ्क कार्यालयले करार सेवामा 2.5 महिनाको लागि विभिन्न सुपरिवेक्षक र गणक पदमा चाहिँ विभिन्न संख्यामा भ्याकेन्सी माग गरेको छ। तपाईँहरूलाई एउटा सुवर्ण अवसर छ यदि तपाईँ 2.5 महिनाको लागि फ्री हुनुहुन्छ र तपाईँ 10+2 पास हुनुभएको छ भने। अब राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक चाहिँ 3913 जना माग गरेको छ, जसलाई 10+2 अथवा 12 पास मात्रै भए पुग्छ र 2.5 महिना काम गर्नुपर्छ। उनीहरूको स्यालेरी चाहिँ रु 32,902 मासिक रूपमा रहेको छ भने 2.5 महिनासम्म 32,902 को रूपले तलब बुझ्न सकिन्छ। त्यस्तै सुपरिवेक्षक चाहिँ 526 जना माग गरेको छ, जसलाई चाहिँ स्नातक तहसम्म चाहिन्छ योग्यता भने 2.5 महिना काम गर्ने हो। रु 34,730 को दरले 2.5 महिनाको तलब पाइन्छ है। अब सर्टलिस्ट अन्तर्वार्ताबाट छनौट हुने हो। यो कुराहरू चाहिँ तपाईँहरूले 21 दिनभित्र फर्म भर्नुपर्छ। प्रकाशन भएको 21 दिनभित्र, मतलब आज 1 गते प्रकाशन भएको छ, तपाईँहरूले 21 गतेसम्म फर्म बुझाउन सक्नुहुन्छ। अब विभिन्न यो राष्ट्रिय तथ्याङ्क कार्यालयको गणना कार्यालयमा है, यो सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा बुझाउन सक्नुहुन्छ, अर्थात् अनलाइन मार्फत पनि फर्म भर्न सकिनेछ। अब अनलाइन निवेदन साथ पेश गर्नुपर्ने तपाईँहरूलाई के के फाइल छ त भन्दा एउटा नेपाली नागरिकता चाहिन्छ, त्यस्तै पासपोर्ट साइजको फोटो चाहिन्छ, शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चाहिन्छ, त्यस्तै क्यारेक्टर सर्टिफिकेट चाहिन्छ अनि अनुभवको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ यदि तपाईँसँग अनुभव छ भने है। अब कार्यक्षेत्र चाहिँ तपाईँले सम्भव भएसम्म आफैले रोजेको स्थानीय तह पाउन सक्नुहुन्छ। अब कामको विवरण गर्ने चाहिँ के हो त भन्दा गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्छ। दरखास्त दिन चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनु पर्यो। अब अनलाइन दरखास्त फारम भर्ने लिङ्क र कोड पनि यहाँ दिएको छ। अब तपाईँहरूले काम गर्नुपर्ने अवधि चाहिँ 82 सालको चैत्र 26 देखि 83 को असार 8 सम्म रहेको छ भने अन्य विवरणहरू कार्यालयले तोके बमोजिम हुनेछ। तपाईँहरूलाई यो एउटा दरखास्त भर्नको लागि यो एउटा फर्मेट पनि दिएको छ, तपाईँहरूलाई के के चाहिन्छ भनेर। अब उम्मेदवारले काम गर्न चाहने पद र कार्यक्षेत्र सम्बन्धी विवरण भनेको छ। काम गर्न चाहेको पद, जिल्ला, स्थानीय तह, वडा नम्बर यति, अनि उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ, नाम, थर, जन्ममिति, हालको उमेर, स्थायी ठेगाना, अस्थायी ठेगाना, यो विभिन्न कुराहरू भर्नुपर्छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, हेर्नु होला राम्रोसँग। एउटा फोटो टाँस्नुपर्छ, अनलाइनमा पनि फोटो अपलोड गर्नुपर्छ। यसरी चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको 2.5 महिनासम्म तपाईँहरूले काम गर्न सक्नुहुन्छ भने असारको 8 गतेसम्म चैतको 26 देखि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है। एउटा आकर्षक स्यालेरी लिएर आफ्नो काम गर्न सक्नुहुन्छ। थप जानकारीको लागि कमेन्ट गर्नुहोला है, केही जानकारी आवश्यक भएदेखि।